Subba Digital, enjoy with us.
अरे सोल्टी किराँती फिनिस भएन तपाईँको, छिटो गर्नु नि यार। तेरि मान्छे चुइसक्यो यार।
को सोल्टी?
को हो को हो, मान्छे मरिरहेछ यार। भोलि देखाउँछु, मेरो पालो आउन्न के यहाँ, कहाँ जान्छ भोलि।
ल कस्तो नेगेटिभ लिनुहुन्छ यार।
सुन्नुहोस् त, एउटा केटी जो भर्खर भित्र गएछ ऊ के गर्छ?
हजुर, को केटी?
कालो टी सर्ट लगाएर जुन केटासँग भर्खर गएछ भित्र,
यहाँ को को आउँछन् जान्छन्, तपाईँलाई किन चाहियो?
त्यसको दाइ हो म भन्नु नि।
हेर्दा त लागेन।
मेरो साथीको बहिनी हो यार, अब भन्नु।
सरी सर, हामीले त्यस्तो ग्राहकको कुनै पनि डिटेल्स दिनु मिल्दैन। साहुले थाहा पायो भने हामीलाई मार्छ।
हेलो राजन सर, त्यो अस्ति तपाईँले भनेको कुरा थियो नि, त्यो काले केटा के, त्यो केटा त तपाईँकै घरमा बस्ने त्यो नक्कली केटी छ नि, हो त्यसको पछि पो लाएर रहेछ त। हो सर हो, सबै पत्ता लगाएँ मैले। ल हुन्छ सर, हुन्छ, ल हुन्छ, ल भाइ।
एकछिन आउँदैछु। हजुर।
हाम्रो हिरो छैन?
छैन यहाँ।
तिमीलाई त थाहा हुनु पर्ने।
गयो होला उता साँझको ड्युटी पुरा गर्न, अरू कहाँ जान्छ त्यो?
भात खाने बेला जहिले बेपत्ता। ल मुडमा रहेछ क्या।
ए अजीब छ।
एक्लै हो कि क्या हो सर?
एक्लै छु।
फेसबुक चलाउँदै हल्का लगाउँदै त्यही त हो, खाने हो।
राखिदिनु न, पछि खान्छु।
त्यही काम बाँकी छ, राखिदिन्छु तिम्रो लागि म। बाउ आएको थियो तिम्रो खोज्दै, कहाँ गयो थिइस् रे? घरमै गए?
यतै साथीसँग खाएर बसेको थियो नि।
अच्छा, साथीसँग बसेथिस् कि साथीनीसँग बसेथिस् मलाई राम्रोसँग थाहा छ। छुपा रुस्तम, मसँग लुकाउँछस् रे कुरा त?
म छुपा रुस्तम? म कहाँ छुपा रुस्तम, सर पो छुपा रुस्तम हो त।
म कसरी छुपा रुस्तम रे? म के लुकाएछु भन् त? भन्न भन्।
अब मलाई के थाहा नभए जस्तो गर्छ सरले पनि।
अच्छा के थाहा छ तँलाई, भन् त भन्, चल।
हिजो मैले तपाईँको पर्स बेडमा भेटेको थियो, मैले सबै हेरेँ नि त्यहाँभित्र। आँखा पनि नक्कली बाङ्गो।
तोरे नानी मार,
मैले त सरले कति पैसा बोक्दो रहेछ भने पो हेरेको त। किन हानेको मलाई?
कति पैसा साला
मैले के गरेँ? मैले कति पैसा बोक्दो रहेछ भने पो हेरेको त। सरले मलाई किन यो कुरा लुकाउनु पऱ्यो र? सरले मलाई सबै कुरा भने भइहाल्यो नि। म पनि सरको हेल्प गर्थेँ कि।
मार। म पनि साला बेवकुफै छु, सब दारू उतारिदियो साला। अच्छा छोड्दे, सुन, म एउटा केसको इन्भेस्टिगेसन गर्दैछु, त्यही भएर यहाँ यसरी बसेछु, बुझिस्? यो कुरा त बाहिर कसैलाई भनिस् भने साला जिन्दगीभर जेलमा राखेर सडाइदिन्छु म, बुझिस्?
भन्दिनँ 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 सर, मैले त्यस्तो अरूलाई भन्दै हिँड्छ जस्तो लाग्छ क्या।
साला लाग्न त तकिया मुनिको साला पर्स पनि हेर्छ जस्तो लागेको थिएन, हेरिस् न त।
म गल्ती भयो सर, मैले भने त अपडेट गर्दैन, गल्ती भएछ।
फेरि chop sir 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 होइन, बुधन ब्रो, पहिला जस्तै रियाक्ट गर्ने हो क्या, सेम टु सेम, बुझिस्? सुन, जया उसको बुढा किरातेश्वर, यिनीहरूले के के गर्छ सब यिनीहरूको डिटेलिङ त मलाई दिन्छस् होइ।
ओके बुढन ब्रो। किन तिनीहरूले के गरेर?
उनीहरू मात्र होइन, यो टोलको हरेक मान्छे मेरो निगरानीमा छ, बुझिस्? उनीहरूलाई यसो वाचवाच गर्न सजिलो हुन्छ कि, त्यही भएर तँलाई भनेछु, कुरा बुझ्दैन यार।
के हो सोल्टी, ठिक्क टाइममा आइएछ त।
सही टाइममा आयो नि ब्रो। ल मेरो चाहिँ सुत्नु जाने बेला भयो, good night.
Okay, good night.
यति बेला हामी कहाँ गएको थिइस्? यसो बुढो भएको बाउलाई भातसात पकाउन सहयोग गर्नु त कता हो कता, अझ भात खाने बेला पनि खोज्दै हिँड्नुपर्ने तँलाई।
काम गर्नु पऱ्यो त तिमीलाई बुढेसकाल लाग्छ नि।
नगर, काम नगरे पनि घिच्नु त पर्ला नि।
साथीहरूसँग खाएर आइसक्यो, तिमीले खाऊ ड्याड, खानु मन छैन मलाई।
धेरै साथी साथी भनेर भर्खर बिहाको कुकुरी जस्तो हल्लिएर हिँड्ने चाहिँ होइन। अब त घर व्यवहार पनि गर्नु पर्यो नि, भन्दै छु मैले, पछि पछुताउनु पर्ला।
ह्या, जहिले पनि किचकिच किचकिच किचकिच। तिमीले सम्हाल तिम्रो घर तिम्रो व्यवहार।
अनि तपाईँको गल्ती होइन?
मेरो गल्ती भन्छस्?
ल भयो भयो, सरी सरी।
अनि भयो भन्छस्? हो बाबा त हिरो बन्दो रहेछ।
झर्न रोक्छ अरे क्या मेरो बुड्डो।
हेर न, त्यो क्लबको जग्गाको झमेलाले गर्दा सब तयार गरिसकेको काम पनि रोक्नु पर्यो।
कस्तो झमेला?
सुनिल दाइ र क्लबको बिचमा मुद्दा परेको रहेछ।
खै
अब मुद्दाको छिनोफानो नभइन्जेलसम्मको लागि त के गर्ने के गर्ने। ए हेर त, बिल्डिङको डिजाइन पनि तयार भइसकेको थियो।
खै?
सर, उनीहरूको कुराकानीबाट खासै विशेष त्यस्तो केही निस्केन सर, तर म आफ्नो तर्फबाट सक्दो प्रयास गरिरहेको छु सर।
कोसिस गरेर त केही हुँदैन। जबसम्म केही हासिल हुँदैन तबसम्म कोसिसको के अर्थ रहन्छ? मलाई के लाग्छ भने नि, उसलाई निर्दोष मानेर यो केसको अनुसन्धान हामीले अर्कैतिरबाट सुरु गर्ने हो कि?
सर, जुनसुकै धातुको पनि पग्लिने बिन्दु त आउँछ नि सर।
तर देख्नु त पर्यो नि, परेन? कुनै सनक त पाउनु पर्यो नि। हेर्नुहोस्, यो प्रधानमन्त्रीको क्षेत्रको केस हो। प्रधानमन्त्री शुद्धले यसमा एकदमै इन्ट्रेस्ट दिइराख्नु भएको छ। आखिरमा गाली त मलाई आउने हो नि।
होइन सर, त्यस्तो नगरौँ, सब मेहनत पानीमा गइहाल्छ सर। मलाई एउटा लास्ट चान्स दिनुहोस् सर, म यो केसको दहिन्ड गरेरै छाड्छु। एउटा लास्ट चान्स प्लिज सर.
भनिहाल्नुभयो, ठिक छ। त्यसो भए तपाईँले भने जस्तो उसको एक्टिभिटिजहरू, उसको अफिसियल रेकर्डहरू र ब्याङ्किङ कारोबारको रेकर्डहरू मैले मगाएको छु। त्यो आउने बित्तिकै म तपाईँलाई खबर गर्छु।
Thank you sir.
Sir Jay Nepal. Sir, हिजो राति गङ्गोबु एरियामा छापा मार्दा फेला परेका केटीहरूलाई लिएर आएका छौँ सर।
यसो गर्ने, अहिले त्यो केस आफूले ह्यान्डल गर्ने, पछि म हेर्छु है।
हुन्छ साहब।
म पनि लाग्नुपर्छ सर।
यसो गर्नुहोस्, यो फाइल चाहिँ तपाईँ राख्नुहोस् है, यो सिडी चाहिँ म राख्छु।
हजुर सर, हुन्छ सर।
हजुर, बोल्दैछु, रोजर।
सर जय नेपाल।
जय नेपाल। बस्नु बस्नु। सुन्नुहोस् न, हिजो तपाईँले जुन एरेस्ट गर्नुभयो थियो केटीहरूलाई, तिनीहरूमध्ये मेरो चिनजानको एकजना बहिनी पनि पर्ने रहेछ त्यसमा।
हजुर सर। हजुर
मलाई आफैलाई थाहा थिएन यो सब। हुनसक्छ भने यसो सम्झाइ बुझाइ गरेर छोडिदिनु होला है।
हुन्छ, म त्यसै गरौँला नि त सर।
सुन्नुहोस्, मेरो कुरा नखुलाउनु होला है।
हुन्छ सर।
धन्यवाद।
हस् सर, जय नेपाल सर।
जय नेपाल।
ओहो मित्र, तपाईँको कुण्डलीले त काल सर्पयोग पो देखाउँछ त।
काल सर्प मतलब के गुरु? यसको म कालो सर्प टोकेर मर्छु भन्नुभएको?
बन्धु, काल सर्प योग भनेको मान्छेको मृत्यु कालो सर्पले टोकेर हुन्छ भनेको होइन।
अनि
यो त एउटा कष्टदायक योग हो। काल सर्प योगको उत्पत्ति त्यस बेला हुन्छ जुन घडी जन्म कुण्डलीको कुनै एक ठाउँमा राहु र केतु एकै ठाउँमा आउँछन् र सबै ग्रहहरू यसको बिचको छायामा बस्छन्।
ए
मतलबै भएन नि गुरुजी, त्यो त हामीलाई।
भन्ने बेला चाहिँ काल सर्प भन्ने मतलब चाहिँ के हो गुरु तपाईँको?
यो योगबाट पीडित मान्छेहरूको जीवनमा अति नै सङ्घर्ष गर्नुपर्ने हुन्छ।
ए भगवान।
ए
नोकरी, व्यवसाय, शिक्षा, सुख, समृद्धि सबैमा रुकावट बनिरहन्छ। सन्तानहरूलाई पनि पीडा दिन्छ नि मित्र।
अनि यसबाट बच्न के गर्नु पर्ला गुरु?
अब यस्तो बेलामा त्यही हो, कानुनी समस्या र पारिवारिक झन्झट आइरहन्छ, अलि सचेत हुनु होला।
गुरु म एकछिनमा आउँछु, मेरो समस्याको समाधान हेर्दै गर्नु ल।
हुन्छ हुन्छ मित्र।
यही मौकामा मेरो हेरिदिनु पर्यो गुरु।
ए तपाईँको
नमस्ते दाइ।
ठिक छ,
त यो यिनी दशा अन्तर्गत भ्रामरीको दशा म चलिरहेको
बाफ्रे बाप गुरु, यो त झन् ठुलो दशा हो क्या हो।
बन्धु, यसले तपाईँलाई भौतारिन बाध्य।
ल राख।
त्यही भयो।
के कस्तो भयो?
कोरियाको भिजा पनि लाग्दैन, तनावै तनाव।
ल है दाइ।
हुन सक्छ मित्र।
पैसा भन्ने बित्तिकै महादेवको पनि त्रिनेत्र होइन त? ल तपाईँलाई देखाउने बित्तिकै लक्ष्मीनारायण पनि झरिहाल्यो। यो चाहिँ तपाईँको गुरु दक्षिणा है त। ल राख्नु राख्नु।
अनि साउजी हाम्रो खातामा कति छ हिसाब भन्नु त, आज सब क्लियर गर्नु पर्यो क्या होइन?
के भयो मेरो ह्यान्डसम? अफ देख्छु त, केही प्रब्लम छ हो? के भयो?
एउटा कुरा भन त मलाई, तिम्रो बुढाले हाम्रो यो रिलेसनको बारे थाहा पायो भने के गर्छ होला है? हेर्दामा त सोझो छट्यो,
ह्या, के नचाहिने कुरा सोचेर बस्या होला? मैले तपाईँलाई रोजेको भनिदिउँला नि त, सकिगयो।
तिमीले पो त्यस्तो भन्थ्यौ होला त। मलाई त तिमीले ठटाए जस्तो ठटाइदिने होला।
अनि तपाईँ चाहिँ हातमा दही जमाएर बस्नुहुन्छ? अचम्म।
साँच्ची एउटा कुरा भन त मलाई, तिम्रो बुढाले भयङ्कर पैसा कमाउँछ क्या हो?
आज त अचम्मै भयो त।
किन र म घर आउँदा पनि अचम्म मान्नुपर्छ?
त्यस्तो होइन, दिउँसै आउँदा त लागिहाल्छ नि।
अनि के गर्दैछौ नि आजकल?
जापान जान ट्राई गरिरहेको छु दाइ।
हिजोदेखि केबलै राम्रो आएको थिएन, त्यही भएर बोलाएको।
ल आयो, तपाईँको आयो। ल म जान्छु दाइ है।
हस्, हजुरलाई भोक लाग्यो होला है, म केही बनाएर ल्याउँछु है।
दाइ कप कालो चिया बनाउनु न है।
हस् हजुर।
सुन्नु दाइ, सुनिल कार्की भन्ने मान्छे उहाँ नै हो?
ए हो, उहाँ नै हो। तपाईँले पहिल्यैदेखि भेट्न खोज्नु भएको थियो क्यारे, हिजो मात्र आइपुग्नु भएको।
ए
वाह सुनिल दाइ वाह, क्या सर्ट छ।
दाइ नमस्ते।
नमस्ते भाइलाई त मैले
हजुर म किराँतेश्वर राई। दाइलाई मैले धेरै दिनदेखि भेट्न खोजिरहेको थिएँ, घर पनि गएको थिएँ, दाइ बाहिर जानुभएको रहेछ।
ए अँ उता छोरीज्वाइँले बोलाइरहेको थियो, अनि त्यही भएर म पनि घुम्न जाउँ भनेर।
चिया खाउँ दाइ?
चिया भो नै। अनि भाइले अस्ति किन खोज्नु भएको थियो मलाई?
खासमा दाइ हजुरको जुन यो जग्गा छ नि, जग्गामा के गर्ने प्लान गर्नु भएको छ कि?
अँ प्लान त किचलो भएर त्यतिकै छोडेछु मैले, मुद्दा परेर।
किचलो भन्नाले मुद्दा परे पनि जग्गा किन्नको लागि मान्छे त आउँछ होला नि।
मान्छेहरू त आइरहेछन्, तर मुद्दा परेको हुनाले त्यत्तिकै छोडेछु।
Thank you दाइ।
ए ल त भाइ।
ल चिया लिनुहोस्।
म आउँदिनँ भनिसकेँ त, मेरो एक्जाम आइसक्यो, मलाई पढ्नु छ। मलाई के थाहा यार, त आफै मिला न, जे भन्नु छ भन्, म आउँदिनँ। यहाँ फोन राख अब, आफै मिला न। म आउँदिनँ भनेपछि तँलाई के को खसखस?
विक्रम भण्डारी उर्फ बिक्कु दादा,
हजुर।
टिम लिडर तैँ होइनस्?
हजुर।
घर कहाँ हो तेरो?
सुर्खेत हो साहब।
सुर्खेत कहाँ?
हटिया लाइनतिर सर।
अनि यहाँ के गर्न आइस?
इन्जिनियरिङ पढ्न आएको सर।
कति पढिस् त?
ब्याग लगा लगे गएर सर रिस उठ्यो, मैले त छोडिदिएँ।
अनि यो चोरी डकैती हत्याको कोर्स चाहिँ कहाँबाट गरिस्?
होइन सर, कहाँ यस्तो कोर्स हामीले के पनि गरेको छैन सर।
ए बिना कोर्स नै सर्टिफिकेट पायो त्यसो भए हो?
हजुर। होइन सर, यो हामीले यो के छ भने यो माक्रा खाने बाहेक अरू केही इलिगल काम गरेको छैन सर हामीहरूले।
ब्रिलियन्ट रहेछस्।
Thank you sir.
A thank you. Legal illegal छुट्याएर गर्ने गरेको छस् होइन?
हजुर।
यहाँ हेर, यो लागु औषध बिक्री वितरण गर्ने सेवन गर्ने त प्रमाणित नै भइसक्यो। ए यति भएपछि एक वर्ष जेल पक्का।
एक वर्ष?
ए भाइ, यिनीहरूको मुद्दा दर्ता गराउने।
सर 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 हामीलाई माफ गरिदिनुहोस् सर, हाम्रो केही पनि गल्ती छैन सर, हामी यो काम सबै छोडिदिन्छ सर। सर अब म भोलिदेखि कलेज पनि जान्छु सर, मलाई माफ गरिदिनु हामीलाई।
समझदार रहेछस्, बल्ल लाइनमा आइस होइन? तिमीहरूलाई चोरीको मोबाइल ल्यापटप यो कसरी सप्लाई गर्छ तिमीहरूलाई?
त्यो एकजना छ सर, त्यो खोइ सर हामी डिलर भनेर चिन्छौँ, थाहा छैन सर, घर थाहा छैन।
को हो त्यो? कहाँ हो घर? फोन नम्बर कति हो?
दिनदिनै फरक फरक नम्बरबाट फोन गर्छ सर, नम्बरै थाहा भएन।
कुरो लुकाउँछस् अझै? अझै चाहिँ कुरो लुकाउँछस्?
साँच्चै भनेको, साँच्चै भनेको, साँच्चै भनेको सर, हजुरको आमा कसम,
ए भन त। ए के रे फेरि भन त एकचोटि।
मेरो आमा कसम, मेरो
त्यसको अनुहार याद छ?
सर छैन सर।
ए अनुहार त याद छ होला नि तिमीहरूलाई, त्यसको याद छैन तिमीहरूलाई?
छैन सर।
ए भन भन।
त्यो अनुहार यत्रो ठुल्ठुलो जुङ्गा पालेको छ सर, यत्रो ठुलो चस्मा लाउँछ, अनि दिनदिनै स्कुटी बाइकमा नयाँ नयाँ किनेर ल्याउँछ, अरू त थाहा छैन सर।
ए भाइ, त्यो डिलरको स्केच गर्न लगाउनु, अनि त्यसको फोन आउँछ होला नि त होइन?
हजुर।
त्यसको फोन आउने बित्तिकै हामीलाई सम्पर्क गर्ने, बुझिस्?
हजुरको नम्बर कति हो?
थाहा भयो मेरो नम्बर? ए थाहा भयो नम्बर मेरो?
सही हो नि त सर, सही हो नि त सर।
थाहा रहेछ त। ए भाइ, यिनीहरूलाई यो डिलर पक्राउन पन्जेलसम्म तारिकमा छाडिदिने, अनि त्यसले फोन गर्यो भने हामीलाई सम्पर्क गर्ने, बुझिस्?
हजुर। सर।
ए सबैजनाले बुझिस्?
बुझेँ सर। सर हामीले जाँदा हुन्छ अहिले?
यिनीहरूलाई तारिकमा छोडिदिने।
के हो मासु पकेर? कति मासु पकाउँछ तिमी पनि। म काटिदिउँ, म काटिदिन्थेँ नि त।
पर्दैन। स्टप।
के गर्छ
जिस्केको।
अनि पोल्दैन त अनि त्यसले?
बसेको गर्नु म आइहालेँ।
एकछिन रमाइलो गरौँ भनेको।
दाइ, यो घर कसको?
हजुर, यो एसएसपी साहबको।
यो एसएसपी साहबको?
हजुर,
हुन्छ हस्।
जग्गासँग सम्बन्धित मान्छेहरू सुनिल कार्की अनि क्लबको अध्यक्ष।
जय नेपाल सर।
जय नेपाल। ए आउनु आउनु,
सर सर उहाँ
बसौँ। तपाईँहरू दुईजना एक आपसलाई चिन्नुहुन्छ कि क्या हो?
हामी परिचित थियौँ सर।
मैले तपाईँलाई यहाँ जुन इन्भेस्टिगेसन अफिसरसँग चाहिँ भेट गराइदिन्छु भनेर बोलाएको थिएँ नि, उहाँ नै हो सागर पोमाराई र उहाँ मङ्गल चौधरी।
अच्छा
हाम्रो पहिलो भेट नै एकदमै अचम्मको भएको थियो सर।
कसरी हौ त? तपाईँ त उता इलाममा पोस्टिङमा हुनुहुन्थ्यो होइन र?
सर, यो सर अचम्म लाग्दो कुरा के छ भने नि, अहिले हामी एउटै कोठा सेयर गरेर सँगै बसिरहेछौँ। अब भन्नु
ल हो र?
हजुर सर।
भनेपछि त यो त झनै सरप्राइज भयो। भनेपछि तपाईँहरू दुवैजनालाई थाहा छ तपाईँहरू गुप्तचरको अफिसर हो।
कहाँ सर,
कहाँ थाहा हुनु सर, म त उहाँलाई चाहिँ हर्बल कम्पनीको मार्केटिङ म्यानेजर भन्ठान्थेँ।
ल
म चाहिँ उहाँलाई इन्सुरेन्स एजेन्ट भनेर सोचिरहेको थिएँ,
हो र?
फेरि तपाईँको त आँखा पनि कस्तो अजिब त्यो।
हल्का डेढो गर्दै थिएँ क्या सर।
फेरि म उहाँलाई बुदन सुल्टी भनेर बोलाउँथेँ।
अब म सोल्टी किराँती भनेर बोलाउँछु उहाँलाई। अजीब खेला छ यहाँ।
इन्ट्रेस्टिङ।
के भयो?
त्यो घरबेटीको छोरो बिरालो जस्तो किन आइरहेको छ यहाँ?
किन आउनु नि? काम परेर आउँछु नि।
के काम पर्छ त्यसको? जहिले पनि म नभए बेलामा।
के भयो? हजुरको शङ्का गर्ने बानी पनि।
हेलो Janepal.
जय नेपाल सर। तपाईँले दिएको जानकारीको आधारमा ती चारजना केटाहरूलाई पक्राउ गरियो sir.
Okay okay, good news.
उनीहरूसँगको केरकारको माध्यमबाट उनीहरूलाई चोरीको सामानहरू सप्लाई गर्ने गिरोहको नायकले पक्राउ गरी कारबाही अगाडि बढाएको छ सर।
ए ए ए ल राम्रो, thank you thank you.
हस्, जय Nepal sir.
यस्तो छ सर, केही आधारभूत कुराहरू त फेला परेको छ सर, ठोस प्रमाण चाहिँ फेला नपरेको हुनाले अलि गाह्रो भइरहेछ सर। तर म केसलाई छिटै दैनिक गरिदिन्छु
त्यस्तो खासै प्रगति केही छैन सर। सरलाई मैले अघि पनि भनिहालेँ, केस अलिक जटिल नै छ, तर पनि म प्रयास गरिरहेको छु।
अब हेर्नुहोस्, केस कम्प्लिकेटेड छ, त्यही भएर त हो नि तपाईँ जस्तो अफिसरलाई चाहिँ हामीले चाहिँ यसमा अनुसन्धानको लागि खटाएका।
Thank you sir.
अहिले तपाईँ चिन्ता नलिनुहोस्, कसरी हुन्छ यो केसको एकदम गहिराइमा तपाईँहरू पुग्नुहोस् र यसलाई जति सक्दो चाँडो टुङ्ग्याउनुहोस्।
हस् सर।
ओके, गो हेड, एकदम निस्फिक्री भएर गए हुन्छ।
सर। एकैछिन
Okay okay.
Bhutan bro कहाँ हो तिमी? तिमी घर आउँछौ एकचोटि? तिमीलाई के डाउन छ क्या मलाई?
यस्तो गर, म यहाँ मिटिङमा छु, म तँलाई घरमै भेट्छु है।
तिमीले हेलो, हो हो, मैले त्यो गोज कन्सल्टेन्सीमा छोडेको थियो। हजुर हुन्छ, अहिले नै त्यो अफिसमा होइन त? कहाँनिर त? त्यो हो, त्यो मोमो पसल भएको ठाउँमा। ए हुन्छ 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 हुन्छ। अनि तपाईँ को बोले? तिम्रो बुढा खोइ?
गइसक्यो,
अनि के हालत बनाएर बसेको त? के गर्यो तिम्रो बुढाले?
केही भएको छैन। कता जान लागेको?
मलाई यता कन्सल्टेन्सीबाट फोन आएको थियो, मेरो जापान जान मिल्यो रे, म गएर आइहाल्छु।